म तिमीलाई यो गोप्य अति गोप्य ठाउँमा गएर भन्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तिमी के गरेर यो हिँड जाउँ भनिकन गएर जङ्गलमा पुग्नुभयो र एउटा बरको वृक्षमुनि बसेर भगवान परमात्माको जो सृष्टिदेखिको कुराहरू नारायण ए बाबो लागे बताउन। ए हो त नि के रे बोकमा हेरे लागे बताउन। हेरी लागे बताउन। हे राम हे राम जब भन्नुहुन्छ, या पार्वती हेर यो गोप्य भन्दा पनि अति गोप्य छ, तिमीले राम्रोसँग सुन भनिकन जब पार्वतीलाई कथा सुनाउन भनेर शिवजी भन्यो ध्यानमा मग्न भएर बताउन लाग्नुभयो। उता पार्वती भने हो गर्दा गर्दै निदाउनु भएछ। नारायण ए बाबु कसो गर्ने हो? नारायण ए पार्वती जब यसो भनेर बोलाउनुहुन्छ त पार्वती झल्यास बिउजेर हजुर भन्दा ओहो अहिलेसम्म मैले यत्र कथाहरू भने यो सृष्टिको सुरुदेखि अन्त्यसम्म सारा बताइसके, अहिले आएर यिनी भर्खर निन्द्राबाट बिउजेकी छन्, यो कुरो भएन। यो त भगवानमा चित्त दिनुपर्छ, एक मन लाउनुपर्छ। घरमा गोठ छ, गाई छ, बाख्रा छ भन्ने सोच्यो भने कहिल्यै पनि यस्तो कुरा हुने छैन। पार्वती नारायण ए बाबु सुन राम रारी। मेरो बिनती नारायण हे राम हे राम जब यसरी भगवान परमात्मा परमा प्रभु परम प्रभु शिवजीले आफ्नो जो वृत्तान्त बताउन लाग्नुभयो। अघि यो संसार जलमय थियो पार्वती सुन, त्यसै जलबाट योग मायाको उत्पत्ति भयो। त्यसपछि माता जालपतिको जालपा देवीको समीपमा आएर जल समाधि भयो। यहाँ जो यो चौसठीमा यहाँ शिवलिङ्ग हुनुहुन्छ, नीलकण्ठ धाम भगवान शङ्करजी हुनुहुन्छ। यहाँ चार वेद सबै कुराहरू छ। यो पञ्चबेडी धाम छ देवीघाट। यहाँ त्रिशुली सूर्यमती छरछरा तप्त बालुवा र झरझरा नदीहरूले यो बेतिस यस्तो पुण्यभूमिमा आएर आज शङ्करजीको दुई चारवटा लीला गाउन पाउँदा नारायण ए बाबु कति रमाइलो। नारायण हे महाराज, जब यसरी भगवान परमात्माले यो अनि सृष्टि भयो, जल भयो, यो आकाश भयो, वायु भयो, पृथ्वी भयो, जराई अनि मनुष्यहरूको सृष्टि भयो। सुन पार्वती, यसैमा भगवान परमात्मा पनि हुनुहुन्छ भनिकन त्यो बेलामा पार्वती मातालाई यो भोलानाथले बताइरहनु भएको छ। यो कथाहरू बताउँदै बताउँदै जाँदा त एक दिन धेरै टाइम भयो। अनि यसो हेर्नुभएको त पार्वती त निदाइरहेको देखेर मैले यत्रो कथा भने कसले सुनिरहेको छ, यो कसले भन्छ, कसले भन्छ भनी यसो हेर्नुभएको त तोता मैना दुईटा सुगाहरू बरको रुखमा बसेर नारायण ए बाबु सुनिरहेको। हे राम, हे राम, जब भगवान शङ्कर भोलानाथलाई यो आज यो बर्बाद भयो, यो सबै कुरो उसले पो सुनेछ, यसलाई त मैले नारायण ए बाबु खलबल नगर। मेरो जब यसरी यसो हेर्नुभएको त दुईटा सुगाले पो यो कथा सुनेको छ। पार्वती त भुसुक्कै काखमा निदाएकी छन्। अब के गर्नु, यसले बर्बाद गर्छ भनिकन त्यसलाई मार्न भनेर शिवजी जब हातमा जो आफ्नो त्रिशूल लिएर नारायण ए बाबु उठे जुरुक। ए बाबु, जब यसरी उठ्नुभयो र मारिदिन्छु भनेर लाग्नु भएको त त्यो तोता मैना दुवै सुगाहरू त भुर्रा उडेर एकदम भइगए, भागेर बेपत्ता भए। भगवान शङ्करलाई भोलानाथलाई पनि साह्रै रिस उठ्यो र आफ्नो जो त्रिशूललाई भन्नुहुन्छ, जा यो गएर मार भनिकन त्रिशूललाई छोड्नुभयो। तोता भने एकातिर गएर ब्यासीको गुफामा बसेछ, मैना भने कता गयो थाहै छैन। नारायण ए बाबु